आज फेरि हामी Karl Pearson coefficient of skewness निकाल्दैछौँ। जस्तो Karl Pearson coefficient of skewness भनेको केही पनि यसमा धेरै कुरै छैन। यसको फर्मुला के हो भन्दाखेरि mean minus mode by standard deviation. यस्तो कुराहरूमा त्यस्तो के धेरै नलेज पर्दैन। मिन भनेको के हो, मोड भनेको के हो, स्ट्यान्डर्ड डेभिएसन भनेको के हो, यो नर्मली डिफिनेसनहरू पढे भइहाल्यो। नभए Karl Pearson coefficient of skewness निकाल्न भनेर इक्जाममा सोध्छ न्युमेरिकलमा जस्तो। अनि त्यसपछि हामीलाई त्यो फर्मुला चाहिँ थाहा हुनु पऱ्यो। त्यो फर्मुला भनेको के हो, mean minus mode by standard deviation. अब mean minus mode by standard deviation भनेपछि कतिवटा कुरा थाहा निकाल्नु पऱ्यो यो गिभन यो फिगरबाट। जस्तो हामीलाई मिन निकाल्नु पऱ्यो, मिनको फर्मुला थाहा छ समेसन एफएक्स बाई यन। अनि त्यसपछि मोड निकाल्नु पऱ्यो अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो। हामीलाई सबै फर्मुला थाहा छ। अब जस्तो क्वेसन लेखौँ, जस्तो कसरी गरौँ भन्दाखेरि इन्भेस्टमेन्टमा के छ, यो रेन्ज दिएको छ, यो कन्टिन्युस डाटा छ, अनि त्यसपछि फ्रिक्वेन्सी पनि दिएको छ। अब हामीलाई थाहा छ मिड भ्यालु निकालौँ पहिला। यो त मिड भ्यालु अहिले स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिन्छ समेसन एफएक्स भनेपछि पहिला अब यो मिड यतिसम्म चाहिँ गरौँ न। मिड भ्यालु भनेको जस्तो यो 10 plus 20 divide by 2, मैले भनिसकेँ यो 10 प्लस 20 बाई 2 गर्नुपर्छ मिड भ्यालु निकाल्नलाई। 30 बाई 2 भनेको 15 आयो, सरी 15 आयो जस्तो। अनि फेरि यो कति आयो, 15 आयो। त्यसपछि फेरि 20 र 30 छ, हेर्नु रेन्ज हेर्नु है, रेन्ज 20 र 30 जोड्दा 50 हुन्छ, 50 डिभाइडेड 2 भनेको 25 आयो। त्यसपछि फेरि कति आउँछ, यो 35 आउँछ। त्यसपछि कति 10को इन्टरभल हुन्छ भनेर बुझ्दा नि भयो, 35 45 55 65 यो 75 आउँछ। यो क्यालकुलेटरमा गरे पनि भयो, यति आउँछ। अब हामीलाई मिन पहिला निकालौँ है, यहाँनिर हेर्नु मिन छ, मिन निकालौँ। त्यसको लागि एफएक्स चाहिन्छ, त्यसको समेसन एफएक्स निकालौँ भने यो र यो मल्टिप्लाई गरौँ त। जस्तै 15 2 जा मल्टिप्लाई गर्दा कति हुन्छ, यो क्यालकुलेटरमा पक्नु म हेर्छु, क्यालकुलेटर यहाँ छ। अनि 180 हुन्छ, यो 180 हुन्छ। अनि 18 इन्टु 25 गर्दाखेरि 450 हुन्छ, त्यसपछि 700 हुन्छ, त्यसपछि 675 हुन्छ, त्यसपछि 550 हुन्छ, त्यसपछि कति हुन्छ भन्दाखेरि 195 हुन्छ, त्यसपछि कति हुन्छ भन्दाखेरि 150 हुन्छ। अब यहाँ सुन्नु, यो एफएक्सको सबै जोड्यो भने के हुन्छ, तल के आउँछ, समेसन एफ अफ एक्स आउँछ। त्यो भने कति हुन्छ, 2900 छ। अब पहिला त हामीलाई मिन निकालौँ, किनभने तिनवटा कुरा निकाल्नु छ जसरी पनि। यहाँ तिनवटा चिज निकाल्नु पऱ्यो, ध्यान दिएर देख्नु पऱ्यो। एउटा मिनको फर्मुला के हो, समेसन एफएक्स बाई यन। अब यहाँ हेर्नु, यो फ्रिक्वेन्सीको सबै जोड्यो भने यन आउँछ भनेर भनेको छु। फ्रिक्वेन्सी 12 plus 18 plus 20 plus 15 plus 10 plus 3 plus 2 जोड्दा कति आउँछ भन्दाखेरि 80 आउँछ। अब हेर्नु, मिन निकाल्न त हामीलाई सबै आएको छ। समेसन एफएक्स भनेको 2900 डिभाइड बाई मिन भनेको 80 छ। यो र यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 36.25 आयो। अब मिन आयो, अब मोड निकाल्नु पऱ्यो। मेन यहाँनिर इम्पोर्टेन्ट यहाँनिर छ मोड निकाल्नलाई। जस्तो यहाँ हेर्नु, अब मोडको फर्मुला एल भनेको के हो, एल भनेको लोएस्ट क्लास हो। अब म अहिले भन्छु एफ वान भनेको के हो, एफ not भनेको के हो, एफ वान भनेको यो भनेको आई भनेको त इन्टरभल, कतिको इन्टरभल छ भन्न खोजेको। जस्तो मेन कुरा पहिला मोड, यो हाम्रो कुन सिरिज छ, कन्टिन्युस सिरिज छ, यो ध्यान दिनु है, कन्टिन्युस सिरिज छ। कन्टिन्युस सिरिजमा हामीलाई के निकाल भनेको छ, मोड निकाल भनेको छ। अब हेर्नु, हामीलाई पहिला त क्लास थाहा हुनु पऱ्यो, मोडको क्लास कुन क्लासमा पर्छ भन्ने कुरा थाहा हुनु पऱ्यो। अब त्यसको लागि जस्तै मोड भनेको के हो, हाइएस्ट रिपिटेड फ्रिक्वेन्सी हुन्छ। अनि हाइएस्ट रिपिटेड फ्रिक्वेन्सी यहाँनिर के छ भन्दाखेरि, यहाँनिर हेर्नु फ्रिक्वेन्सीमा सबैभन्दा बढी नम्बर कुन छ, त्यही हो बढी रिपिट भएको। यहाँ 20 छ, 18 छ भनेपछि 20 भन्दा ठुलो छैन भनेपछि यो क्लास भयो। यहाँ हेर्नु है राम्रोसँग, यति मात्रै अन्डरलाइन लगायो हुन्छ, अरू लाउनु परेन भनेपछि हामीलाई क्लास थाहा हुनुपर्ने अनि हामीलाई फ्रिक्वेन्सी थाहा हुनुपर्ने। अब यहाँ हेर्नु, क्लास हाम्रो कुन क्लास छ, हाम्रो क्लास भनेको 30 टु 40 क्लास छ। यसलाई चाहिँ के मान्नु भन्दाखेरि यसलाई यो 20लाई एफ वान मान्नु, त्यसपछि माथिकोलाई माथि त्योभन्दा माथिकोलाई एफ not, त्योभन्दा माथिकोलाई एफ टू मान्ने। यदि यो फ्रिक्वेन्सी जुन पनि क्वेसनमा यही गर्ने हो, हाइएस्ट फ्रिक्वेन्सी हेर्ने अनि त्यसलाई एफ वान लाउने, त्योभन्दा माथिकोलाई 0 बनाउने, त्योभन्दा तलकोलाई एफ टू बनाउने। भनेपछि अब तिनटै कुरा हामीलाई थाहा भयो। अब एफ not भनेको कति छ, एल भनेको लोएस्ट टर्म। ल हेर्नु, लोएस्ट भनेको 30 टु 40 क्लासमा कुन कम छ, 30 कि 40, 30 टु 40 क्लासमा त 30 कम छ, 30 प्लस। अब मलाई भन्नु एफ वान भनेको कति छ, एफ वान भनेको कति छ हेर्नु त, एफ वान भनेको 20 छ, 20 माइनस त्योभन्दा ठ्याक्कै एफ not भनेको माथि 18 छ, 18 divide by 2 into F1 भनेको कति छ, 20 नै छ, 2 इन्टु 20 माइनस F2 भनेको कति छ, F2 भनेको 15 छ। हेर्नु।
यहाँनिर गिभन कुरा त आइसक्यो। आई भनेको इन्टरभल हो। जस्तो मैले भन्न खोजेको 30देखि 40मा कतिको इन्टरभल छ, 10को इन्टरभल छ। त्यो अब 40 टु 50मा 10को छ, 50 टु 60मा इन्टरभल भनेको ल हाइएस्ट माइनस 40बाट 30 घटाउन 10 आयो। इन्टरभल भनेको कतिको रेन्जमा छ, 30देखि 40को बिच भन्नाले 30 टु 40मा 10को इन्टरभल छ नि त, इन्टरभल भयो। त्यो भनेको त गर्न आयो, यहाँ त 10 छ। अब यो सबै सल्भ गर्दाखेरि कति आउँछ हेरौँ। अब 30 प्लस यो गरौँ न, यसलाई एकैताल क्यालकुलेटर सल्भ गऱ्यो भने तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ। 30 प्लस म यो गरिदिन्छु, 30 प्लस यताको सबै गऱ्यो भने 20/7 आउँछ। अब त्यो गऱ्यो भने 30 प्लस 2.857 आउँछ। अब त्यो भनेको 32.857 आयो। हाम्रो मोड कति आयो? मोड पनि आयो, मिन पनि आयो। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ। मोड भनेको 32.857 छ। यहाँनिर हेर्नु, मैले फर्मुलामा ध्यान दिने हो मेन, म भन्दैछु पहिला के निकाल्नु छ, Karl Pearson coefficient of skewness निकाल्नुपर्छ। त्यसको लागि फर्मुला हामीलाई छ mean minus mode divide by standard deviation. अब मिन निकाल्ने थियो, हामीले मिन निकाल्न सक्यौँ। मिनको त्यति सजिलो फर्मुला छ, समेसन एफएक्स बाई एन छ। अनि त्यसपछि अर्को मोड निकाल्नु पऱ्यो। मोडको फर्मुला भन्दाखेरि हामीले पहिला क्लास खोज्नु पऱ्यो, त्यसको लागि हाइएस्ट फ्रिक्वेन्सी हेर्नु पऱ्यो, हाइएस्ट फ्रिक्वेन्सी हेर्नु पऱ्यो। त्यसपछि अब हाइएस्ट फ्रिक्वेन्सी खोजिसकेपछि अब यो फर्मुला अनुसार हामीले यहाँ हाल्ने, हाइएस्ट फ्रिक्वेन्सीलाई एफ वान मान्ने, त्योभन्दा माथिको लागि एफ not मान्ने, त्योभन्दा तलको लागि कति मान्ने, एफ टू मान्ने भनेर यसको भ्यालु हाल्दाखेरि मोड आयो। अब हाम्रो हेरौँ, मिन पनि आइसक्यो, मोड पनि आइसक्यो, अब बाँकी बस्यो स्ट्यान्डर्ड डिभिएसन बाँकी बस्यो। अब स्ट्यान्डर्ड डेभिएसनको लागि फेरि फर्मुला छ। स्ट्यान्डर्ड डेभिएसनको लागि पहिला फर्मुला के छ त्यो लेखिदिन्छु ल। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हेर्नु, root under summation F of X by N, summation F of X square minus summation F of X by Enco whole square हुन्छ। अब हामीलाई समेसन एफ एक्स स्क्वायर आएन, यो समेसन एफ एक्स स्क्वायर आएन, एफ एक्स स्क्वायर यो आएन, यो सबै जोड्दाखेरि यो तलको आएन, समेसन एफ एक्स स्क्वायर यो आएको छैन। अब हामीलाई यसको लागि जोडौँ। समेसन एफ एफ स्क्वायर यो गर्दाखेरि हेर्नु, यो माथि यो एक्स छ, यो एफएक्स छ, यो र यो मल्टिप्लाई गर्दा समेसन एफएक्स स्क्वायर हुन्छ भनेपछि 15 इन्टु 180 गर्दाखेरि 2700 हुन्छ है। यो त बुझ्नु छ बाहा नि। अनि 25 इन्टु 40 गर्दाखेरि 11250 हुन्छ। त्यसपछि 35 इन्टु 700 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 35 इन्टु गर्दाखेरि 24500 हुन्छ, 24500 हुन्छ। मल्टिप्लाई गर्दा चाहिँ एकदम ध्यान दिनुपर्छ, रङ भइरहेको हुन्छ मान्छेको मल्टिप्लाईमा पहिला रङ हुन्छ। अनि 45 इन्टु 675 गर्दाखेरि 30375 हुन्छ। यहाँनिर छोको चाहिँ भए भनेपछि यति त गर्न आउँछ सबैलाई। अब हेर्नु, 55 इन्टु 55 इन्टु 550 गर्दा कति हुन्छ, 30250 हुन्छ। त्यसपछि अनि 12675 हुन्छ, त्यसपछि 11250 हुन्छ। त्यसपछि अब यो सबै जोड्नु पऱ्यो, 2700 प्लस 11250, 24500, यो भएभरको रो सबै जोड्नु पऱ्यो। यो जोड्दाखेरि आएको समलाई नै summation FX summation F X square भन्छ। अब त्यो सबै जोडौँ, 270 यो जोड्नु त पख्नु, म यो जोड्दै गर्छु। यसको ठ्याक्कै जोड्दाखेरि कति आउँछ भन्दाखेरि 1 2 3 1 2 3 1 2 3 तिनवटा जिरो आउँछ। ल अब हाम्रो भएभरको टर्म थाहा भइसक्यो। हेर्नु, हामीलाई चाहिने नै यही टर्म हो, summation F of X square चाहिन्छ। अनि त्यसपछि यो पनि चाहियो, यो पनि चाहियो, त्यो तिनटै छ। अब यहाँ हेरौँ भनेपछि फर्मुलामा त्यो सबै छ। अब यहाँ हेर्नु, जस्तो यो summation F of X square कति आयो, 1 2 3 तिनवटा जिरो आएको होइन त, यही आएको होइन त, 1 2 3 1 2 3 तिनवटा जिरो आयो। डिभाइड बाई यन भनेको त थाहा छ, फ्रिक्वेन्सीको तल हुन्छ सधैँ यन, यन भनेको 80 छ, एन भनेको 80 छ। त्यसपछि माइनस, त्यसपछि समेसन एफ अफ एक्स भनेको थाहा छ, समेसन एफ अफ एक्स भनेको 2900, 2900 डिभाइड बाई यन भनेको 80 छ, यसको होल स्क्वायर गर्नु पर्यो। यो एकदम ध्यान दिएर गर्नुपर्छ, क्यालकुलेटरमा पनि एकैताली गरे पनि हुन्छ। अब यस्तो गरौँ, अब एन्सर आएपछि त सकिगयो नि। अब यति नै गरौँ।
यति गर्दा 12300 डिभाइड बाई 80 गर्दाखेरि कति हुन्छ भन्दाखेरि लेखौँ 1 1 5 3 1537.5 आयो। अनि त्यसपछि माइनस यसको यो 2900 डिभाइड बाई 80 गरेर अनि यसको होल स्क्वायर एकैताली गर्दाखेरि कति आउँछ 36.25। एकैताली गर्दा भन्दा पनि स्टेप वाइज गऱ्यो भने पनि हुन्छ, एकैताली गरे पनि यसमा खासै केही फरक पर्दैन। 1537.5 माइनस अब यो यसको स्क्वायर गर्दा 1314.0625। अब एकैताली यसको रुट हालिदिएर गर्दाखेरि कति आउँछ भन्दाखेरि 1537.5। यसको हामीलाई कति आउँछ यो जोड्दाखेरि टु ए घटाउँदाखेरि 223.437 आउँछ। अनि यस्तो चाहिँ क्यालकुलेटर हालेर गर्नु, यसको गरिसकेपछि ठ्याक्कै 14.94 आउँछ, 14.95 आउँछ राउन्ड अप गर्दाखेरि। अब हेर्नु हाम्रो तिनटै चिज आइसक्यो, स्ट्यान्डर्ड डेभिएसन नि आइसक्यो, मोड पनि आइसक्यो। यहाँ हेर्नु स्ट्यान्डर्ड डेभिएसन हामीले यो मोड त यहाँबाट निकालिसक्यौँ, स्ट्यान्डर्ड डेभिएसन यति आइसक्यो, स्ट्यान्डर्ड डेभिएसन। अब हाम्रो फर्मुला मलाई भन्नु त, फर्मुला माथि के छ भन्नु त, स्क्युनेस भनेको यहाँ माथि यो फर्मुला भन्नु पऱ्यो। यो अब मेन फर्मुला यही हो नि त, यो फर्मुला एसकेपी भनेको डाइरेक्ट म डाइरेक्ट लेखिदिएँ एसकेपी, एसकेपी भनेको mean minus mode by standard deviation हुन्छ। अब मिन कति आएको छ मलाई भन्नु त, मिन त मैले सबैभन्दा सुरुमा मिन निकालेको, मिन भनेको 36.25 आएको छ, 36.25 आएको छ। अनि त्यसपछि 36.25 आएको छ। मोड कति आएको छ भन्नु त, मोड हेर्नु त मैले मोड कति 32.85, 32.857 आएको छ। स्ट्यान्डर्ड डेभिएसन त 14.95 आएको छ, 14.95 आएको छ। यहाँ हेर्नु स्ट्यान्डर्ड डेभिएसन त 14.95 आएको छ। अब यसलाई सल्भ गर्दाखेरि कति आउँछ भन्दाखेरि 36बाट 2.25 गर्दाखेरि माइनस 32.857 गर्दाखेरि कति आयो भन्दाखेरि 3.393 आउँछ, 3.393 आउँछ। डिभाइड बाई तल कति छ 14.95 छ। अब यो र यो गर्दाखेरि कति आयो भन्दाखेरि 3.393 डिभाइड बाई यो गर्दाखेरि हाम्रो 0.226 आयो। यति नै हाम्रो एन्सर आयो है। ल भनेपछि अब गर्नुपर्ने केही छैन, केही पनि छैन। गिभन दिएको कुराहरूलाई अब हामीलाई फर्मुला चाहिँ के हो थाहा हुनु पर्यो, तिनवटा चिज खोज्नु पर्यो, मिन खोज्नु पर्यो, मोड खोज्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन खोज्नु पर्यो। तिनटैको फर्मुला अनुसार मैले माथिको टेबलमा निकालेँ।